नमस्कार, खबर दिनभरमा स्वागत छ। व्यस्त दैनिकीको बेफुर्सदीबाट दिनभरका सबै खबरमा तपाईको पहुँच नपुग्न सक्छ। चाहेर पनि तपाई हरेक खबरबारे जानकार नहुन सक्नुहुन्छ। खबर दिनभर यस्तै खबरहरूको सङ्गालो हो, जसमा तपाईले एकैपटक दिनभरका खबर प्राप्त गर्न सक्नुहुन्छ। सुरु गरौँ आजको खबर दिनभर। बाँकेको नरैनापुर स्थित प्रहरी चौकीमै आक्रमण भएपछि सुरक्षा चिन्ता, सुरक्षा व्यवस्था थप कडा बनाउन प्रदेश सांसदको माग। मातृभूमिका लागि नेपाली अभियान सुरु, धर्मनिरपेक्षता र सङ्घीयता खारेज गर्न माग। लुम्बिनी भ्रमण वर्ष 2076 आजबाट सुरु। पर्यटक र विश्वभरका बौद्ध मार्गीलाई भ्रमणमा आउन राष्ट्रपति विद्यादेवी भण्डारीको आग्रह। राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा बुद्धको जन्मस्थल लुम्बिनी जाउँ, शान्तिको सन्देश फैलाऊ भन्ने नाराका साथ आज लुम्बिनी भ्रमण वर्ष 2076 को शुभारम्भ। लुम्बिनी भ्रमण वर्षको अवसरमा प्रधानमन्त्री केपी ओलीद्वारा लुम्बिनी नयाँ ग्राममा वृक्षारोपण, आँपको बिरुवा रोपेर वृक्षारोपणको शुभारम्भ। लुम्बिनीलाई हरियाली, हराभरा र वातावरण मैत्री बनाउने गुरु योजना। लुम्बिनी नयाँ ग्राममा विभिन्न जातका 2646 वटा बिरुवा रोपिने। प्रधानमन्त्री केपी ओली मायादेवी मन्दिर परिसरबाट शान्तिदीपसम्म शान्ति र्यालीमा सहभागी। ओलीद्वारा ओलम्पियन वैकुण्ठ मानन्धरलाई शान्तिदीप हस्तान्तरण। भोजपुरको धोत्ले खानीमा बाँदर आतंक, नियन्त्रणका लागि पहल नहुँदा 700 घर परिवार विस्थापित। नेपाली बजारमा विषादीयुक्त भारतीय आँप, स्वास्थ्यमा असर पुर्याउने भन्दै सतर्कता अपनाउन चिकित्सकको सुझाव। जनतान्त्रिक तराई मुक्ति मोर्चा क्रान्तिकारीद्वारा सप्तरीको बलान बेहुल गाउँपालिका अध्यक्ष दयानन्द गोइतको घरमा बम विस्फोट, 62 वर्षीय श्यामानन्द घाइते। पूर्व पश्चिम राजमार्ग अन्तर्गत हेटौँडा 3 बसामाडीमा दुईवटा बस एक आपसमा ठोकियो, एकजनाको मृत्यु, 30 घाइते। कंग्रेस सधैँ प्रेस स्वतन्त्रताको पक्षमा प्रतिबद्ध रहेको कंग्रेस नेता डाक्टर प्रकाश शरण महतको भनाई। सरकार अधिनायकवादको बाटोमा अघि बढेको आरोप। लुम्बिनी भ्रमण वर्ष 2076 को अवसर पारेर रूपन्देहीमा सुविधा सम्पन्न सार्वजनिक बस सेवा सञ्चालनमा। एसी र वाइफाई जडित 10वटा अपाङ्ग मैत्री बस बुटवल लुम्बिनी चल्ने। पाल्पा तानसेनको बडीज्ञान टोलमा लगाइएको अवैध गाँजा शनिबार नष्ट। खाली जग्गामा गाँजा खेती गर्नेको खोजी भइरहेको प्रहरीको भनाई। गौतम बुद्ध विश्व सामु गौरवका सत्पात्र भएको प्रधानमन्त्री केपी ओलीको भनाई। किराँत समुदायको उभौलीको शुभकामना व्यक्त। गौतम बुद्धबाट व्यक्त शान्ति र अहिंसाका सत्य वचनको महत्व र सान्दर्भिकता बढ्दै गएको उपराष्ट्रपति नन्दबहादुर पुनको भनाई। सत्य बुद्धले देखाएका सद्मार्ग आत्मसात गर्न सके राष्ट्र र विश्वमा नै बन्धुत्व, सद्भाव र दिगो शान्तिको स्थापना हुने विश्वास। किराँती समुदायले शनिबार उभौली पर्व धुमधामका साथ मनाए। वसन्त ऋतुमा लगाइएको अन्नबाली सप्रियोस्, राम्रो दाना लागोस् र खाद्यान्नको अभाव नहोस् भन्दै यो चाड मनाउने प्रचलन। काभ्रेको बनेपामा नेवार समुदायले मनाउने प्रसिद्ध चण्डेश्वरी जात्रा शनिबारदेखि सुरु। जात्राको पहिलो दिन बनेपाको तीन धारामा रथ निर्माण गरी रातिमा देवी चण्डेश्वरीको मूर्ति प्रतिस्थापन गरिने। नीति अनुसन्धान प्रतिष्ठानका संयोजक प्राध्यापक चैतन्य मिश्रले आफ्नै कारण जनाउँदै दिए राजीनामा। प्रतिष्ठानले काम गर्न नसकेको धारणा। सरकारले राजमार्ग वा सडक अवरुद्ध हुनै नदिने सुरक्षा कारवाहीको कार्यविधि 2075 ल्यायो। कुनै कारणले अवरुद्ध भए 10 मिनटभित्रै अवरोध खुलाउने योजना। भारतमा जारी लोकसभा निर्वाचनको सुरक्षालाई मध्यनजर गर्दै पश्चिम नवलपरासीको नेपाल भारत सीमा अन्तर्गतका विभिन्न नाका शुक्रबार रातिदेखि बन्द। भारतको उत्तर प्रदेशमा जेठ 5 गते निर्वाचन हुँदै। कोरिया जान भन्दै 90,000 रुपैयाँ तिरेका 150 युवा अन्यलमा ठगी भएको आशंका। देश विकासका लागि सबै एक भएर अघि बढ्नुपर्ने श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गोकर्ण विष्टको भनाई। सरकारले तोकेको श्रम ऐन कार्यान्वयन जुनसुकै हालतमा कार्यान्वयन गरिने प्रश्नोक्ति। एक महिनादेखि बन्द इलामको चिया बगान र कारखाना सञ्चालनमा श्रमिकको नियुक्ति पत्र, बिमा, बिदा सुविधा, औषधि उपचारको व्यवस्था गरिएपछि कामदार काममा फर्किए। ठेकेदारको लापरवाहीका कारण जिल्ला शिक्षा कार्यालय ओखलढुङ्गाको भवन निर्माण अलपत्र, 5 वर्ष बित्दा समेत भवन निर्माण सम्पन्न हुन सकेन। बाजुरामा पर्यटनको प्रचुर सम्भावना रहेको सुदूरपश्चिमका मुख्यमन्त्री त्रिलोचन भट्टको भनाई। पर्यटकीय क्षेत्रको विकास गर्न सके बाजुरा आर्थिक रूपमा सम्पन्न हुने जिकिर। एभिन्युज टेलिभिजनको ब्युरो कार्यालय वीरगञ्जमा तोडफोडमा संलग्नलाई कारवाही गर्न नेपाल पत्रकार महासंघ पर्साका अध्यक्ष श्याम बन्जराको माग। दोषीलाई कारवाही नगरेसम्म समाजवादी पार्टीको कार्यक्रम बहिष्कार गर्ने निर्णय।
2563औं बुद्ध जयन्ती गोर्खामा विभिन्न कार्यक्रम गरी मनाइयो। कार्यक्रममा सदरमुकाम वरपर रहेका बौद्ध मार्गीहरूको सहभागिता। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा राष्ट्रिय अन्तर मेडिकल कलेज स्तरीय हाजिरी जवाब प्रतियोगिता हुने। करिब 20वटा मेडिकल कलेजहरूको सहभागिता रहने। रामेछापको दुर्गम क्षेत्रमा रहेको उमाकुण्ड गाउँपालिकामा सडकको स्तर उन्नति गर्ने काम तीव्र। सडकलाई 12 महिना यातायातका साधन चल्ने बनाउन सडक मर्मत। बाराको खुटुवा जब्दी स्थित नेपाल राष्ट्रिय प्राथमिक विद्यालयका बालबालिकाहरूलाई शैक्षिक सामग्री वितरण। कक्षा 1 देखि 5 सम्मका 124 बालबालिकालाई शैक्षिक सामग्री प्रदान। गरौँ योग बनाऔँ निरोग भन्ने नाराका साथ तानसेन नगरपालिकाका अधिकांश वडामा योग अभियान सुरु। नागरिकलाई स्वस्थ राख्न अभियान सञ्चालन। नेपाली सेनाको गोरख दल गण पाल्पाको 140औं वार्षिक उत्सव आज विभिन्न सरसफाई मूलक कार्यक्रम गरी मनाइयो। सङ्खुवा सभाको खाँदबारी खानेपानी उपभोक्ता तथा सरसफाई कार्यालयको 21 लाख रकम हिनामिना भएको खुलासा। लेखापाल, काउन्टर इन्चार्ज र प्रशासन सहायकले रकम अनियमितता गरेको आरोप। पोखरामा इन्डोर खेल मैदान निर्माण 3 वर्षदेखि अलपत्र, आवश्यक बजेट विनियोजन नै भएन। क्यानाडाबाट आयात हुने स्टिल र आल्मुनियममा लगाउँदै आएको कर अमेरिकाले हटायो। खुला व्यापार सम्झौतामा सहमति जुट्ने सङ्केत। भारतको लखनऊ आगरा राजमार्गमा शनिबार बस दुर्घटना, कम्तीमा 5 जनाको मृत्यु, 30 घाइते। थाइल्यान्डमा जीवितै गाडिएको नवजात शिशुलाई कुकुरले उद्धार गर्यो। उत्तर कोरियामा यस शताब्दीकै सबैभन्दा ठूलो खडेरी। खडेरीका कारण सबैभन्दा बढी यहाँका नागरिक प्रभावित। विश्व खाद्य कार्यक्रमको गहिरो चासो। बेलायती महिला खेलाडी जोहान कोन्टा इटालियन ओपन टेनिसको सेमिफाइनलमा प्रवेश। कोन्टाले किकी बेट्रेसँग खेल्ने। भारतीय अलराउन्डर केदार जाधव चोटमुक्त, विश्वकप खेल्ने पक्का। साबिक विजेता Spanish Rafael Nadal Italian Open टेनिसको सेमिफाइनलमा। नाडालले सेमिफाइनलमा स्टेफानोस स्टिपाससँग खेल्ने। ज्लाटन इब्राहिमोभिचलाई 2 खेलको प्रतिबन्ध लगाइयो। खेलको दौरानमा प्रतिद्वन्द्वी खेलाडीको गर्दनमा समाएपछि प्रतिबन्ध। इटालियन च्याम्पियन्स युभेन्टसका प्रशिक्षक म्याक्सिमिलिएनो एलेग्रीले यो सिजनको अन्त्यसँगै क्लब छाड्ने घोषणा। वर्तमान फुटबल अति नै महँगो हुँदा दर्शकहरू मारमा परेको फिफा पूर्व अध्यक्ष सेप ब्ल्याटरको दावी। राम्रा खेलाडी भित्राउन क्लबले आफ्नो हैसियतभन्दा माथि उठेर खर्च गरिरहेको आरोप। आज देशभरको आकाश आंशिक रूपमा बादलले ढाक्यो। आज राति देशका एक दुई स्थानमा हल्का वर्षा हुने। खबर दिनभर आजलाई यति नै। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।